संविधानको धारा 168 को उपधारा 5 अन्तर्गत गठन भएको सरकारको बहिर्गमनको स्पष्ट व्यवस्था संविधानमा नभएका कारण एमाले र माओवादीले कोशी प्रदेशसभामा संकल्प प्रस्ताव ल्याएर दबाब बढाएका छन्। एमालेका 39 र माओवादी केन्द्रका 13 जना प्रदेशसभा सदस्यले माग गरे बमोजिम कोशी प्रदेशसभाको अधिवेशन वैशाख 6 गते सुरु हुँदैछ। बैठकमा छलफलका लागि एमाले र माओवादीले हिजो नै प्रदेशसभामा संकल्प प्रस्ताव पेश गरेका छन्।
यो प्रस्तावमाथि छलफल हुन्छ। छलफल भइसकेपछि अब अन्तिममा त सरकार प्रमुख मान्य मुख्यमन्त्रीज्यूले जवाफ दिने, त्यस पछाडि आवश्यक परेको अवस्थामा निर्णय प्रक्रियामा जाने समेत व्यवस्था हुन सक्ने सम्भावना छ।
एमाले र माओवादी प्रदेशसभा सचिवालयमा पेश गरेको संकल्प प्रस्ताव पारित गराएरै छाड्ने रणनीतिमा छन्। संकल्प प्रस्तावमा मुख्यमन्त्री केदार कार्कीलाई प्रदेशसभाले वैशाख 25 गतेभित्र विश्वासको मत लिन निर्देशन दिने, त्यतिन्जेल दीर्घकालीन प्रकृतिका निर्णय नगर्न सरकारलाई निर्देशन दिने, वैशाख 25 गतेभित्र विश्वासको मत नलिएमा वा मार्ग प्रशस्त नगरेमा प्रदेश प्रमुखबाट संविधानको धारा 168 को कुनै पनि उपधारा प्रयोग गरी नयाँ वैकल्पिक सरकार गठन गर्न उपयुक्त हुने सन्देश जाने भएकाले संकल्प प्रस्ताव जसरी पनि पारित गर्ने एमाले र माओवादी रणनीति छ।
संसदीय सर्वोच्चताको अधिकार भनिन्छ, त्यो प्रयोग गरेर हामी सङ्कल्प प्रस्तावमा सरकारलाई केही निर्देशन दिने प्रस्ताव लैजान्छौँ र केही सन्देश चाहिँ के भने अन्य निकायहरूमा पठाउने गरिकन हामी त्यो प्रस्ताव लान्छौँ र त्यो प्रस्तावको उप व्यापक छलफल हुन्छ, अन्त निर्णयार्थ पेश हुन्छ र सम्भवतः त्यो प्रस्ताव पास हुन्छ।
25 गतेसम्म केदार कार्की नेतृत्वको सरकारले विश्वासको मत लिनुपर्छ वैशाख 25 गतेसम्म, र त्यो चाहिँ सङ्कल्प प्रस्ताव मार्फत यो सरकारलाई दिइने निर्देशन हो र सरकार संसदको निर्देशन नमान्ने सरकार वैधानिक संसारमा कहीँ पनि हुँदैन र सरकार परिवर्तनको एउटा प्रमुख आधार चाहिँ त्यो रहन्छ।
सत्तापक्ष भने संकल्प प्रस्तावका नाममा एमाले र माओवादीले संसदीय अराजकता भित्र्याउन खोजेको भन्दै प्रदेशसभा नियमावली र संवैधानिक व्यवस्थाभित्र रहेर बचाउ गर्ने तयारीमा छ।
सङ्कल्प प्रस्तावको नाममा ल्याउनुभएका चाहिँ जुन एजेन्डाहरू छन् त्यो हामीले डिटेल्समा हेरेका छौँ। त्यो संविधानको मर्म विपरीत छ। संविधानको मर्म विपरीत भएका कुराहरू संसदमा छलफल गरिन्छन् कि गरिँदैनन् भन्ने विषय नै आजको सबैभन्दा प्रमुख कुरा हो।
हामीले संविधानको हरेक धाराहरूलाई टेकेर नै गर्ने हो, त्योभन्दा बाहिर गएर गर्ने होइन। हाम्रो नियमलाई टेकेर गर्ने हो। त्यसैका दफाहरूलाई हामीले उल्लेखित गरेर नै सरकारको प्रोटेक्सन गर्छौँ हामी।
केन्द्रीय समीकरण परिवर्तन भएसँगै कोशी प्रदेश सरकार परिवर्तनको दाउपेच सुरु भएको हो। संविधानको धारा 168 को उपधारा 5 अन्तर्गत काङ्ग्रेसका केदार कार्की असोज 27 गते मुख्यमन्त्री बन्नुभएको हो। उपधारा 5 अन्तर्गत बनेको सरकारको बहिर्गमनको स्पष्ट व्यवस्था संविधानमा नभएकाले कार्कीलाई हटाउन एमाले र माओवादीले प्रदेशसभामा संकल्प प्रस्ताव पेश गरेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथमा प्रसाद खतिवडा, विराटनगर, मोरङ।